देशमा एउटा तानाशाह फाल्नको लागि 10 वर्षे जनयुद्ध गर्नु पर्यो। त्यसमा झन्डै 17,500 नेपाली दुखी गरिबले विशेष गरी बलिदानी दिनु पर्यो। अब अर्को तानाशाह प्रवृत्तिको मान्छे आएको छ। त्यो मान्छेलाई नेपाली जनताले फेरि उसलाई प्रधानमन्त्री र यो देशको जिम्मा दिने कोसिस गर्दैछन्। समयमै बुझ्नुहोस् है, जो 240 वर्षसम्म एकतन्त्रीय शासन, त्यो पनि तानाशाही रूपमा गर्ने त्यो व्यक्तिलाई त जनताले फाले, अहिले फेरि अर्को तानाशाह जन्मिँदैछ। त्यसै पनि बालेन शाहको परिवार पहिलादेखि नै उसका पिता राज परिवारकै आयुर्वेद डाक्टर थिए भन्ने बुझिन्छ। त्यसैले पनि बालेन शाह राज परिवारकै आसपासमा घुलेका र त्यो खालको प्रवृत्ति, त्यो खालको संस्कार उनले पनि देखेका छन् र उनी पनि त्यस्तै खालको देखिन्छ। हामीले झापामा उम्मेदवारी दर्ता गर्दाखेरिमा पनि उनले देखाएको त्यो घमण्डीपन। यो भिडियो हो आज सुनसरी 2 मा राष्ट्रिय स्वतन्त्र पार्टी अथवा बालेन शाहकै उम्मेद्वार लाल विक्रम थापालाई उनले यसरी हुत्याएका छन्। उनी उनको स्वागतको लागि माला लिएर गएका थिए, तर उनले यदि माला नलगाउने भए पनि भन्नु पर्थ्यो, तर उनले नहेरेरै, उम्मेद्वारज्यूसँग नहेरेरै माला हुत्याएर फ्याँकेर अगाडि बढेका छन्। तर पनि उनी पक्षमा जनता यसरी उर्लिएको देख्दाखेरिमा तपाईहरुलाई के लाग्छ, आफै एकपटक सोच्नुहोस् त। यति साह्रो घमण्ड, यो चुनावको बेलामा भोट माग्ने बेलामा जो नेता निहुरिन्छन्, तर बालेन शाह चाहिँ यसरी कसिएका छन्। मान्छेले भन्ने गरी पुराना नेताहरू घमण्डी, तर अहिलेका यी नयाँ नेता त झन् एउटा तानाशाह नै जन्मिन लागेको जस्तो त्यस्तो खालको सिन्ड्रोम देखिँदैछ। तपाईहरु आफै सोच्नुहोस् है। भनेपछि पछि गएर बालेन शाहले के गर्लान्? बालेन शाहको क्रूरता त तपाई हामीले देखेकै छौँ। काठमाडौँ महानगरमा उनले कति दुखी गरिबलाई, कति सुकुम्बासीहरूलाई धरधरी रुवाएका छन्। हात पाउ जोड्दा, खुट्टै समात्दा पनि उनीहरूलाई नछोडेका बालेन शाह, त्यस्तो क्रूरता भएका व्यक्तिलाई चिन्दा चिन्दै पनि फेरि पनि शिरमा चढाउँदैछन्, देशको जिम्मा लगाउँदैछन् भनेपछि देशको अवस्था कहाँ जाने हो? जनताको मनोभावना बुझ्ने र सम्मान संस्कार पनि त बुझेको हुनु पर्यो नि। यो तानाशाह प्रवृत्तिको मान्छेलाई कसरी देश सुम्पिन सकिन्छ? एकपटक बेलैमा बुझ्ने हो कि तपाईको भोट हाल्न लागेको त्यो औँला रोक्दा मात्र पनि देश सब्रिन सक्छ है। होइन भने फेरि भविष्य गलत, देश अझै पनि गृहयुद्धमा जान सक्ने अवस्था नआउनको लागि हामी आफै बुझ्ने हो कि होइन भन्ने कुरो यो भिडियोबाट तपाईहरुले प्रष्ट रूपमा देख्नुपर्छ र सुन्नुपर्छ। यसलाई निहालेर आफ्नो मनले एकपटक विचार पनि गर्नुपर्छ।